छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ, रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सोझाउने, घैँटामा कहिले घाम लाउने, जहाँ हेरे नि चिरै चिरा, खै कसरी टाँसौँ, रुम्की हाँसौँ, रुम्की हाँसौँ, यो रुम्की हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
खुब जागिरे भएँ भनेर धाग लगाएको थियो त्यो चाउरे, घर चाहिँ सिनको बाँध्दैन। त्यो झ्याउको घरमा गएर चाहिँ के काम गर्दै होला त त्यसले?
ए झ्याउके खुरखुर मार्नु त्यहाँ
नामी भएन हरामी।
माझै।
भयो भयो,
ओइ के गरे भने अहिले बाले देख्यो भने मार्छन् फेरि।
ज्वाइँ छोरी सुतेको ठाउँमा नै हेर्न आउँछन् त कोही, अनि फेरि क्यार्र मार्ने तिम्रा बाले। मेरो छोरीलाई धेरै माया गरे भनेर मनमनै मक्क परेछन् बुढा। पुतली आऊ बरु म मिठो माया गर्छु, आऊ।
ए झ्याउके यति लामो नाक कतिचोटि काट्छ पुतली तैँले?
बा पनि के कुरा गरे होला है, नाक पनि पटक पटक काट्न मिल्छ र? एकपटक काटेपछि त अर्कोचोटि काट्नै मिल्दैन नि।
त्यही त, तिम्रो नाक घरिघरि काट्ने गरी पलाइरहन्छ क्या बुढा।
मसित यसरी कुरा गर्ने होइन, तैँले के सोचेको छस् है आफूले आफूलाई?
अरू के नै सोच्ने ठाउँ छ र, त्यही ज्वाइँ त हो नि।
मेरो ज्वाइँ हुने अनुहार परेको छ र तँ हरामीको?
तिम्रो ज्वाइँ हुने अनुहार परे पनि नपरे नि के भयो र, तिम्रो छोरीसँग लभ परेको छँदैछ क्यारे।
ठुलो कुरा नगरे हरामी, तँ सुत्ने ठाउँ यो हुँदैन होइन, खुरुक्क बाहिर गएर सुत। अच्छा यो सिरानी लिए बाहिर गएर सुत भने अझै टेर्दैन त, सिरानी लिएर गएर बाहिर गएर सुत भने
छोरी दिने बाउको लात पनि सहन पर्यो नामी।
गयो।
छोडिदिने बाउ होइन, छुटाइदिने बाउ हो नि यो बुढा।
अब त झ्याउबा पनि सुतिसक्यो होला। ए जान्छु, जेसुकै होस् आफ्नै पुतलीसँग सुत्छु।
मलाई थाहा थियो त पक्कै पनि यो खाटमा आउँछस् भनेर, त्यही भएर मैले छोरीलाई अर्को कोठा पठाएर म यहाँ बसेको। छोड्छु र म यसलाई।
नुहाइधुवाइ पनि सकियो। अब जनै पुण्याको दिन ससुराली जाउँ भने पनि अर्कासित सल्केकी बुढीको माइत कसरी जानु? पण्डित घर आउलान् भनेर कुरौँ भने पनि आफैले बाटो बन्द गरियो। अब पूर्णिमाको दिन जनै त लाउनै पर्यो। अब बाटातिर जाउँ, कतै पण्डितहरू भेटियो भने भेटियो, नभए मन्दिरसँग त पुग्नै पर्यो। दुःख पाउने भयो तेरो खानदानी जिउले पनि टन्न पारेर। चल।
हरिओम तसत विष्णु विष्णु हरिओम तसत विष्णु विष्णु हरिओम तसत विष्णु विष्णु हरिओम तसत विष्णु विष्णु ओम नमो नारायण भागवते वासुदेवाय। अब गाउँका एक दुईजना फटाले यो पण्डितलाई झुटो आरोप लायो भन्दैमा आफूले गरिरहेको कर्मकाण्ड त छोड्नु भएन नि। फेरि आज जनै पुर्नेको दिन, जजमानहरू यो बाजेलाई कुरेर बसिरह होला। यसो घर घरमा गएर रक्षाबन्धन पनि बाँधिदिनु पर्यो, जनै पनि फेरिदिनु पर्यो, यसो दसिनु पनि त बटुल्नु पर्यो नि। म त लागेँ।
खोइ त यो चाउरे एक बिहानै उठिसकेछ त। के आज पनि केही हरामी काम गर्न लाग्यो यिनीहरूले? उपद्रो मचाउनु। खोइ छोरी कहाँ गयो? छोरी पनि छैन त, अहिले कहाँ गयो यिनीहरू?
मलाई खोजिरह हो झ्याउ बा, लु म आइपुगेँ।
होइन कहाँ गएको थिइस् है बिहान बिहानै हरामी?
नुहाउन गएको थिएँ, आज जनै पूर्णिमा हो नि त, ससुरालाई जनै लगाइदिनु छ क्या।
ससुराललाई जनै लगाइदिने भए ससुराल जा।
लु ससुरालीमै छु त, बरु लाउ जनै लगाइहाल।
ए झ्याउ के त मेरो जोइ कसरी होइस्? के तैँले पुतलीलाई सिन्दुर हालेको छस् कि पुतलीले तेरो नामको चुरापोते लगाइछ त? झ्याउ गर्छ, एक चिम्टी सिन्दुर चुरा पोते किनिदिने हैसियत छैन, हुती छैन, अझै ज्वाइँ हुने सपना देखाएको छस्।
तिम्रो ज्वाइँ हुन मैले पुतलीलाई सिन्दुर पोते चुरा साडी किनिदिनु पर्ने। त्यसो भए सबै थोक आजै किनेर ल्याइदिन्छु, यो तिम्रो जनै पनि राखिराख्छु।
के गर्ला अहिले ठुलै फुर्ती लगाएको छ त।
याद गर है झ्याउबा, जनै मसँग छ नि, खाना नखाइ बस।
हेलो, सुन न, तिम्रो लागि एउटा सरप्राइज छ के तिमी मलाई आज भेट्न सक्छौ?
आज रे तमी भन मात्रै न, आज होइन म तिमीलाई अहिले भेट्टमै। तैँ चाहिँ कहाँ छौ भन त, कहाँ छौ, म त्यहीँ आउनु भन।
म मन्दिर जान लागेको, तिमी पनि छिट्टै त्यहाँ मन्दिरमा आइहाल न है।
होइजाला होइजाला होइजाला। मैले मनमा नै मन पराएको कुरा यसले ठ्याक्कै बुझेछ, यसले पनि मलाई मन पराउन थालिछ। अब भगवानै साँची राखेर मलाई सडा पढाइदिने भए। चल होइजाला चल, आज त तेरो दिन उठ्यो। चल।
यस्ता आउडे पाउडे झारपातहरूलाई कसरी ठिक पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। म अरूभन्दा अलि फरवर्ड छु कि।
झ्याउबा जदौ, झ्याउबा जदौ।
जदौ न सदौ लाएपछि भगौ, कहाँबाट आइपुग्यो है जरा?
झ्याउबा म त सुदूरपश्चिमबाट आया हुँ, नाइटा।
नाइटोमा आएको रे।
के अरे नाइटोमा होइन क्या झ्याउबा, रात्रि बसमा आयो नि। झ्याउबा रात्रि बसमा धकला धकल धकला धकल धकला धकल गर्दै आयो।
यो चाडबाडको बेलामा जो पनि पण्डित बन्छन्। यसो डोरा बाँधौँ भनेको मन्त्रसन्त्र पढ्न नजान्ने पण्डित पो हो कि? ए जेसुकै होस्, यही पण्डितसँग डोरा बाँधेर टाइम पास गर्नु पर्ला। बाजे मलाई पनि डोरा बाँधिदिनुहोस् न।
अति उत्तम नानी, अति उत्तम। कतिको बाँध्ने? 50को, 100को, 200को कि 400को?
जा अब डोरो पनि 50, 100, 400को हुन्छ र भनेको। म त 20 रुपियाँ मात्रै दिन्छु, बाँधिदिनु मन लाग्यो बाँधिदेऊ, नबाँधिदिनु मन लाग्यो नबाँधिदेऊ।
ल नानी ल, तिमीलाई जति दिन मन लाग्छ दिनु, हात ल्याऊ। ल नानी।
डोरा मात्रै, अनि मन्त्र चाहिँ खोइ त?
आच्छा, मोमो खाँदाखेरि झोल सित्तैमा पा जस्तै रक्षाबन्धन बाँध्दा लोक हुन लाको मन्त्र कहाँ सित्तैमा पाइन्छ? पैसा लाग्छ नानी, पैसा।
कति ढिला आएको भने?
आउन त अब चाँडै आयो आउने। अब तिमीले सडा पढाइको कुरा गर्यौ, अब तिमीलाई पनि म सडा पढाइदिउँ भनेर तयारी गर्दा ढिलो भयो त के गर्ने हो, अब होइजाला।
तिमी ढिला भएर के भयो त? म अरूभन्दा अलिक फरवार्ड छु के। एनिवेज, आज म यो भगवान्लाई साक्षी राखेर अनि यी पण्डितलाई साक्षी राखेर तिमीसँग एउटा सुमधुर सम्बन्ध गाँस्न चाहन्छु।
मायालु तिमी कता छेउ।
ओ हेलो, ओ हेलो दाई, तपाईँको हात दिनुहोस् न, म राखी बाँधिदिन्छु नि। पण्डित बा, हाम्रो राखी बाँधेको एउटा फोटो खिचिदिनुहोस् न है।
हुन्छ नानी, तर फोटो खिचेको नि पैसा लाग्छ नि, पैसा।
हुन्छ।
राखी फोटो राखी खानेर फोटो खिच्दै हुनै न होइजाला, भाग होइजाला।
ए नानी, ए नानी, डोरो बाँधेको मेरो 20 रुपियाँ। ए साँच्ची फोटो खिचेको नि पैसा छ। अच्छा गइहालेँ नि। ए।
ए पण्डित बा पर्खनुहोस् न।
नानी बा चाहिँ नभने भए हुन्थ्यो।
ल पण्डित बा पनि बा नभनेर के भन्नु, काका भन्नु?
हरिओम हरिओम, बाउ काका बाहेक अरू केही भन्न आउँदैन नानी तिमीलाई?
आइहाल्छ नि, किन नआउनु?
त्यसो भए के भन्न आउँछ भन न त।
भन्नु त दाइ।
भन न भन।
हो त दाइ, मेरो दाजुभाइको पनि छैन, मलाई बहिनी मानेर यो राखी बाँध्नु न।
राखी होइन, म चाहिँ तिमीलाई डोरो बाँधिदिन्छु। ल यो समाउ। ल है बहिनी।
यो राखी चाहिँ कसलाई बाँधिदिने हो अब?
ए बा, खालि मलाई घोसे घोसे भन्थ्यौ, आज आएर थाहा भयो नि त खासमा म रहेनछु क्या घोसे, तिमी रहेछौ।
ए झ्याउ के फेरि? होइन के भन्नु खोजेको तैँले?
कुरो प्रष्टै छ नि, बिहानदेखि चाउरे खोइ चाउरे खोइ भनेर सोधेको 50 पल्ट भइसक्यो, तिमी बोल्दै बोल्दैनौ। होइन, मलाई समेत खबर नगरिकन तिमीले कसरी गायब पार्यौ भन त चाउरेलाई?
तेरो पनि ढिलो बुझ्ने बानी छ के? मैले कसरी गायब गर्ने? च्याप्पा समाएँ खोल्तीमा हालेँ, त्यसो गर्नलाई म जादुगर हो र? बिहानै बिहानै जनै लगाइदिन्छु भन्दै आएको थियो, त्यसपछि
तिम्रो ज्वाइँ हुन मैले पुतलीलाई सिन्दुर पोते चुरा साडी किनिदिनु पर्ने। त्यसो भए सबै थोक आजै किनेर ल्याइदिन्छु। यो तिम्रो जनै पनि राखिराख्छु। याद गर है झ्याउबा, जनै मसँग छ नि, खाना नखाइ बस।
साँच्चै सिन्दुर पोते साडी आयो भने के गर्ने होला है?
ए कुरो त्यसो पो।
हरिओम हरिओम हरिओम। होइन ए झ्याउ बुढा, म आउन अलि ढिलो भयो, जनै नफेरी खाना खाइसक्यो क्या हो?
ल पण्डित बा बस्नुहोस्।
ए ल,
नारदले पनि खाना कुरा गर्छौ, यहाँ मलाई त चाउरेले दिमाग खाइसक्यो।
होइन के भयो र त्यस्तो?
यता चाउरै यस्तो रहेछ, उता बाउ चाहिँ कम्ताको चाम्रो होइन। हुँदै नभएको आरोप लाएर मलाई गाउँलेको अगाडि कम्ता बेइज्जत गर्यो। मैले पनि त्यसको बदला लिन मिठो तरिका अपनाएर सिबीको फोटो र त्यो घैँटेको बुढीको फोटो जोडेर त्यसकै घरको झ्यालबाट छिराइदिएँ। जसरी मेरो बेइज्जत गरेको थियो त्यसै गरी गाउँलेको अगाडि त्यसको पनि बेइज्जत होस् भने त सबै कुरा गुपचुप राख्यो नि त्यसले।
यसरी सबै कुरा गुम्स्याएर राख्ने रहेछन् र पो त्यो घैँटे भएको पेट घैँटो जत्रै भएको रहेछ।
झ्याउ भइगयो नि, तिम्रो प्लान पनि चट, मेरो प्लान पनि चट, डोरो बाँधिहाल झट।
ए नारद भाइ, मलाई पनि डोरो बाँधिदेऊ, जनाइदेऊ फेरौँ।
म सुँगुरको मासु र रक्सी खाएको अछुतो बाहुनबाट तिमी डोडो र जनै लाउँछौ र भने?
बाजे, हातमा डोरी बाँधिदिनुहोस् त।
उत्तम नानी, अति उत्तम। डोरो त बाँधिदिउँला कि पैसा लाग्छ नि 100 रुपियाँ।
ए भइहाल्छ नि, म बाबालाई 100 रुपियाँ दिइहाल्छु नि।
ल्याउ नानी, हात ल्याउ, हात यसो गर। 53 टाउन 53 टाउन 53 टाउन, यसरी नै 100 रुपियाँ दिने मान्छे धेरै आउन्।
अलि राम्रोसँग बाँधिदिनु है।
ल पक्क नानी, म टिका पनि लगाइदिन्छु है तिमीलाई। ल धेरै भाग्यमानी हुनु होइन। ल नानी, धन्यवाद, बडो कल्याण होस्।
ल बाजे, मलाई पनि डोरो बाँधिदिनुहोस्। होइन गुरु, मन्त्र पनि त पढ्नु पर्यो नि।
उत्तम, अति उत्तम। मन्त्र त पढ्न पनि आउनु पर्यो नि त। म डोरो बाँध्छु।
मन्त्र चाहिँ तिमी आफै पढ क्या बा।
तँ त जागिरमा जान्छु भन्छ, यहाँ यही हो तेरो जागिर।
जागिर त छँदैछ नि झ्याउबाको घरमा। आज जनै पूर्णिमा भएर यसो कमाइ धमाइ गर्ने मेलो कसे। पुतलीको लागि सिन्दुर पोते साडी किनिदियो भने झ्याउबाले मलाई ज्वाइँ बनाउँछन् रे के। त्यही भएर आज किनमेलको लागि यसो जुटा
हिङ नभए पनि हिङ बाँधेको टालो हो म। मेरो छोरोले जब यति पैसाको लागि पनि यस्तो काम गर्नुपर्छ? बा मलाई पैसा दिनुहोस् भने भए नाथे 5-7 हजार त फालिदिन्थ्यो नि तेरो हातमा।
फालिदेऊ नि त बा, थाप्न बसेकै छु।
ल तँलाई झ्याउबाले ज्वाइँ बनाउन जस्तो चाहिँ मलाई लागेको छैन है। त्यही पनि तेरो मनको सन्तोक, त्यो पुतलीले पनि तँलाई त्यति धेरै माया गर्ने जस्तो चाहिँ लाग्दैन मलाई।
दामी गर्चे बा गर्चे, साँचो माया गर्चे।
साँचो माया चाहिँ होइन, काँचो माया चाहिँ भन्नु पर्ला।
भनेपछि तेरो माया पाक्न कति टाइम लाग्छ ए पुतली?
ए झ्याउ के, माया पाक्ने चाहिँ होइन, माया फ्याँक्ने चाहिँ हो। मैले चाह्यो भने अहिले भर्खरै फ्याँकिन्छ नाथे माया।
फ्याँक्ने नै हो झ्याउबाले। पुतलीलाई मेरो नाउँमा फ्याँक्ने, मैले पुतलीलाई जीवनभरि च्याप्ने। ए झ्याउबाले भने जस्तै मैले सिन्दुर चुरा पोते पुतलीलाई साडी पनि ल्याएँ।
ओइ चाउरे, आज सिन्दुर पोते लाउने दिन होइन, आज त केटा मान्छेहरूले जनाइ लाउने अनि राखी बान्ने दिन हो। यो चाउरे पनि चटक देखाउँछ साउनमा सिन्दुर पोते ल्याएर।
त चाहिँ प्याच किन बिचमा बोल्छस् है ट्याउसी? मैले पुतलीलाई, पुतलीले मलाई माया गरेपछि साउन साउन भारमा जाउन्।
त कति माया माया भन्छस् के चाउरे, कहिले गरे तँलाई मैले माया? कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? तँ त मेरो खुट्टामा राखे पनि सुहाउँदैनस्।
रुम्की हाँसम। बाहिर हेर्दा लुच्छा चुडी भर्छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ, रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सजाउने, घैँटामा कहिले घाम लाउने, जहाँ हेरे नि चिरै चिरा, खै कसरी टाँसौँ रुम्की हाँसौँ, रुम्की हाँसौँ, यो यो रुम्की हाँसौँ।
सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम।